नमस्कार। माघ 1 गते माघे संक्रान्तिको दिन भुलेर पनि नगर्नु यी तीन काम। मित्रहरू, माघ 1 गते माघे संक्रान्तिको दिन अत्यन्तै परम पवित्र भनेर भनिन्छ। यस दिनमा गरिएको सानो भन्दा सानो कामको ठूलो फल प्राप्त हुन्छ, अक्षय फल प्राप्ति हुन्छ भनेर बताइएको छ। माघे संक्रान्तिको दिन यस्तो दिन हो कि हामीले अन्जानमा पनि यदि जानेर नजानेर कुनै कारणवश हामीबाट गल्ती भएको छ, पाप भएको छ अथवा हामीले केही चाहिँ त्यस्तै प्रायश्चित्त गर्नुपर्ने छ भने यस दिनमा गरिएका कर्मले त्यसभन्दा पहिला गरिएका पाप कर्मको चाहिँ प्रायश्चित्त हुने दिन हो। तर यसै दिनमा हामीले चाहिँ त्यस्ता कर्महरू गऱ्यौँ जुन कर्म गर्नै हुँदैन थियो, त्यो कर्महरू गऱ्यौँ जसले चाहिँ हाम्रो पुण्यलाई नै नाश गर्न सक्दछ। त्यसो भएको कारणले माघ 1 गते माघे संक्रान्तिको दिनमा चाहिँ के गर्ने के नगर्ने, जसले गर्दाखेरि हाम्रो जीवन अत्यन्तै सुख समृद्ध रहोस् र के गर्नबाट चाहिँ हामीहरू यस दिनमा बस्नु पर्दछ, यस विषयमा एक एक जानकारी गराउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मन परे लाइक सेयर कमेन्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। मित्रहरू, माघ 1 गते माघे संक्रान्तिको दिन अत्यन्तै परम पवित्र हो। यस दिनबाट श्री सूर्य उत्तरायण हुने गर्दछन् है। यस दिनबाट उत्तरायण हुने गर्दछन्। अब उत्तरायण हुनु भनेको चाहिँ देवताहरूको दिन सुरु हुनु हो भनेर पनि बताइन्छ। यो उत्तरायणको समयमा कसैको मृत्यु हुन्छ भने उसले स्वर्ग प्राप्ति गर्छ भनिन्छ। यो उत्तरायणको समयमा घर बनाउने काम हैन, गृह प्रवेश गर्ने काम, त्यस्तै गरेर चाहिँ विवाह व्रतबन्ध आदि गर्ने काम अत्यन्तै राम्रो मानिन्छ है। त्यो भएको कारणले अब अत्यन्तै राम्रो युनिभर्सको अत्यन्तै पोजिटिभ समय, सकारात्मक ऊर्जाले भरिएको समय सुरु भएको दिन हो माघ 1 गते माघे संक्रान्ति। हाम्रो नेपालको हकको कुरा गर्ने हो भने त थारू परिवारमा त यो थारू समुदायको त नयाँ वर्ष हो माघे संक्रान्तिको दिन, त माघी पर्व पनि भनिन्छ। यहाँहरू सम्पूर्णलाई माघी पर्वको हार्दिक मङ्गलमय शुभकामना, माघे संक्रान्तिको हार्दिक मङ्गलमय शुभकामना। र यहाँ यो वर्ष शुक्र अस्त भएको कारणले गर्दाखेरि यो माघी पर्व मनाउँदाखेरि गरिने पूजापाठहरू, दानहरू अथवा माघे संक्रान्तिमा गरिने पूजापाठ, दान, स्नानहरू चाहिँ गर्न हुन्छ कि हुन्न, शुक्र अस्त भएको कारणले गर्दाखेरि फलै पो नपाइने हो कि भनेर धेरैलाई त्यो विषयले सताइरहेको छ। शुक्र अस्तले यो माघी पर्व माघे संक्रान्तिलाई केही पनि छेक्दैन। यसमा गरिएको चाहिँ दान पुण्य स्नान जे जे गर्नुहुन्छ त्यसको करोडौँ गुणा बढी फल प्राप्त हुन्छ भनेर बताइएको छ। शुक्र अस्तले यस्ता माघे संक्रान्तिलाई छेक्दैन। ढुक्क भएर अघिल्ला अघिल्ला वर्षमा पनि तपाईँले जसरी गर्नुभएको थियो त्यस्ता कर्महरू यो वर्ष पनि गर्नु। माघे संक्रान्तिको दिनमा भुलेर पनि के नगर्नु त भन्दाखेरिमा यस दिनमा तपाईँले व्रत बसे पनि नबसे पनि हैन, यस दिनमा चाहिँ पहिलो कुरा त हामीले गर्नुपर्ने कुरा, यस दिनमा चाहिँ हामीहरू चाहिँ माघे संक्रान्तिको दिनलाई अत्यन्तै राम्रो मानिन्छ। व्यक्तिले यस दिनमा चाहिँ स्नान गर्दछ भने चाहिँ उसलाई अत्यन्तै राम्रो फल प्राप्ति हुन्छ, उसको चाहिँ दुःख दरिद्रता नाश भएर जान्छन्, पाप नाश भएर जान्छ, पुण्यको उदय हुन्छ भनिन्छ। सके चाहिँ तीर्थमा गएर देवघाट, बागमती, रिडी, गण्डकी हैन, कुनै पनि नदीमा गएर चाहिँ तीर्थमा गएर चाहिँ स्नान गरेको अत्यन्तै राम्रो। सकिएन भने घरमै भए पनि थोरै गङ्गाजल मिसाएर स्नान गर्नुहोला। त जो व्यक्तिले यस दिनमा तीर्थमा गएर चाहिँ स्नान गर्दछ उसका चाहिँ पितृहरू पनि तृप्त हुन्छन्, उसका चाहिँ देवताहरू पनि चाहिँ प्रसन्न हुन्छन्, इष्ट कुल देवताहरू पनि प्रसन्न हुन्छन् भनिएको छ। अवश्य नै यस दिनमा स्नान गर्नु। माघे संक्रान्तिको दिनमा जसलाई मकर संक्रान्ति भनिन्छ, यस दिनमा स्नान गर्नाले अन्य स्नानभन्दा करोडौँ गुणा बढी फल प्राप्त हुन्छ। व्यक्तिले जान अन्जानमा गरेका जस्तो सुकै पापहरूको पनि नाश भएर जान्छ भनेर बताइएको छ। त यस दिनमा अवश्य नै स्नान गर्नु, बिहानै ब्रह्म मुहुर्तको समयमा उठेर। यस दिनमा भुलेर पनि चाहिँ हामीले गर्न नहुने गल्ती भनेको के हो त भन्दाखेरि अबेरसम्म सुत्ने काम यस दिनमा नगर्नु होला है। अबेरसम्म सुत्ने दिन, अरू दिन सुत्नुहुन्थ्यो ठिकै छ, केही भएन हैन, त्यो तपाईँको कुरा भयो। तर यो यस दिनमा संक्रान्तिको दिन अबेरसम्म सुत्ने काम नगर्नु होला है। यो अत्यन्तै राम्रो युनिभर्सकै सबैभन्दा पोजिटिभ दिन भनेर भनिन्छ, अत्यन्तै सकारात्मक ऊर्जा सुरु हुने दिन, देवताहरूको दिन सुरु भएको दिन हो यो। त्यसो भएको कारणले गर्दाखेरि हामीहरूले यस दिनमा बिहानै उठेर चाहिँ स्नान गर्नुपर्दछ। र स्नान गरिसके पछाडि यस दिनमा चाहिँ हामीहरूले थोरै धेरै दान गर्ने, थोरै धेरै जप गर्ने, थोरै धेरै होम गर्ने। जति पनि हामीले चाहिँ दान, जप, होम गरिन्छ यसको करोडौँ गुणा फल प्राप्ति हुन्छ भनेको छ। जप भनेको तपाईको चाहिँ गायत्री मन्त्र छ, गुरुले दिएको चाहिँ दीक्षा मन्त्र छ, नाम मन्त्रहरू छन्, त्यस्ता मन्त्रहरू जप गर्नुहोस्। अब केही पनि थाहा छैन, केही पनि छैन भने ओम नमः शिवाय, ओम नमः शिवाय, शिव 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 शिव, राम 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 भनेर भगवानको नाम मन्त्र जप गर्नुहोस्। यसले अत्यन्तै तपाईको चाहिँ सम्पूर्ण चाहिँ पापलाई नाश भएर पुण्यको उदय गराउनेछ। यस दिनमा चाहिँ आफ्ना पितृका नाममा चाहिँ तर्पण दिनुहोस्, हैन, मरेर गएका पितृहरूलाई चाहिँ तर्पण दिनुहोस्। आमा बुवा हुनुहुन्न भने उहाँहरूको नाममा चाहिँ तीर्थमा गएर चाहिँ पिण्डदान गर्नुहोस्। यसले चाहिँ तपाईँका पितृहरू अतृप्त आत्माहरू पनि तृप्त हुन्छन्, पितृहरू पनि प्रसन्न हुन्छन्। यस दिनमा थोरै धेरै चाहिँ भगवानको नाममा चाहिँ हवन गरिदिनुहोस् है, यस दिनमा हवन गर्नुहोस् अथवा पितृहरूको नाममा भगवानको नाममा यस दिनमा चाहिँ तपाईले दिन दुखी असहाय गरिबहरूलाई अथवा चाहिँ ब्राह्मणहरूलाई अथवा वृद्धाश्रममा रहेका चाहिँ बुढाबुढी चाहिँ वृद्धजनहरूलाई, गुरुकुलमा रहेका चाहिँ कन्याहरूका लागि चाहिँ अथवा चाहिँ बटुकहरूका लागि चाहिँ यस दिनमा चाहिँ अन्नको दान गरिदिनुहोस्, वस्त्रको दान गरिदिनुहोस्, हैन, जे सकिन्छ आफूले जस्तो सकिन्छ। यस दिनमा खिचडी पकाएर अरूलाई खिचडी खुवाउनु भनेर भनिन्छ है। खिचडी पकाएर खिचडी खुवाउनाले परम लाभ हुन्छ भनिएको छ। यो समय भनेको चिसोको समय हो। चिसोको समयमा चाहिँ ऊनबाट बनेका कम्बलहरू दान गर्ने, ताता ताता कपडाहरू दान गर्ने, हैन, ऊन उलनका चाहिँ कपडाहरू चाहिँ दान गर्ने, जुत्ता छाताहरू दान गर्ने, घिउ दान गर्ने, अनि गएर चाहिँ तिलका लड्डुहरू चाहिँ खुवाउने, तिलका लड्डुहरू दान गर्ने, गुण दान गर्ने, हैन। यस दिनमा चाहिँ आफूले यस्ता किसिमका चिजहरूको दान गर्नाले अक्षय फल प्राप्ति हुन्छ भनिएको छ। त्यसैले यस दिनमा अवश्यमेव थोरै धेरै दान गर्नु। तर यस दिनमा भुलेर पनि गर्न नहुने काम भनेको यस दिनमा कसैको पनि अपमान नगर्नु। विशेष गरेर कुनै पनि अब कहिल्यै पनि गर्न हुँदैन हुँदैन त, तर यस दिनमा गर्नुभयो भने त्यो कहिल्यै पनि तपाईँको त्यो अपराध क्षमा हुनेवाला छैन। यस दिनमा कहिले कुनै ब्राह्मण, गुरु, मन्दिर, भगवानको अपमान नगर्नु, शास्त्रको अपमान नगर्नु, निन्दा नगर्नु, वेदको अपमान नगर्नु, निन्दा नगर्नु, गाईको अपमान नगर्नु, निन्दा नगर्नु, सके सेवा गर्नु उहाँहरूको, नसके निन्दा नगर्नु। यस दिनमा गरिएको यो अपराध अरू दिनमा गरिएको अपराध यस दिनमा क्षमा हुन्छ, तर यसै दिनमा गरिएको अपराध चाहिँ कहिल्यै क्षमा हुँदैन। त्यसैले यस दिनमा यस्ता अपराधबाट चाहिँ तपाईँ बस्नुपर्ने हुन्छ। र दोस्रो नम्बरमा यो भयो भने तेस्रो नम्बरमा माघे संक्रान्तिको दिनमा चाहिँ धेरैले संक्रान्ति मनाउने भनेर चाहिँ माछा मासु खाने भए चाहिँ अब अहिले त चाहिँ अब बिना रक्सी चाहिँ मान्छेले केही नखाने हुन थाल्यो, त्यस्तो खाने त्यो गर्नु थाल्यो। त माघे संक्रान्ति, यो माघे संक्रान्तिको दिनमा चाहिँ संक्रान्तिलाई ठुलो पर्व भनिन्छ। जसरी तपाईँले एकादशीको व्रत बस्नुहुन्छ त्यसै गरेर हरेक महिनाको पहिलो दिन संक्रान्तिको दिन तपाईँले व्रत बस्नुहुन्छ भने तपाईँको महिना शुभ हुन्छ भनिन्छ। त्यसैले यस दिनमा सके व्रत बस्नुहोस्, नसके केही व्रत नबस्नुहोस्, तर यो माछा मासु खाने हैन चाहिँ मारकाट गर्ने, रक्सी खाने यो काम चाहिँ नगर्नु होला। किनकि यसले तपाईलाई राम्रो बाटोमा लैजाँदैन, यसले तपाईलाई पुण्य दिँदैन, यसले तपाईको नाश गर्छ, तपाईलाई चाहिँ दरिद्रता दिन्छ, तपाईलाई क्लेश दिन्छ, तपाईलाई कष्ट दिन्छ। त्यसैले यस दिनमा सबभन्दा मेन ख्याल गर्नुपर्ने कुरा त माछा मासु रक्सी जस्ता चिजहरू, मदिरा, धुम्रपान इत्यादि जस्ता चिजहरूबाट टाढा रहनु र यस दिनमा त बरु जति सकिन्छ बिहान उठेर स्नान गर्ने, कोही चाहिँ मन्दिरहरूमा दर्शन गर्न जाने, यो महिना चाहिँ मेरो राम्रो होस् हे भगवान भनेर भगवान विष्णुसँग प्रार्थना गर्ने, शिवसँग प्रार्थना गर्ने, भगवानसँग प्रार्थना गर्ने, आमा बुवाको आशीर्वाद लिने, थोरै धेरै दान गर्ने, थोरै धेरै हवन गर्ने, थोरै धेरै जप गर्ने, हैन, यस्तो कर्म गरेर हामीले यो दिनलाई बिताउनु पर्दछ। यसैमा अब चाहिँ हामी अब संक्रान्ति पनि थाहा छैन, औँसी पनि थाहा छैन, पूर्णिमा पनि थाहा छैन, त्यो खालि माछा मासु मात्रै खाने, रक्सी खाने गरियो भने त्यो राम्रो हुँदैन। त्यसले त तपाईको नाश गर्छ, त्यसले त तपाईलाई झन पाप कर्ममा चाहिँ बढाउँदछ। त्यो भएको कारणले यस्ता कर्महरू गर्नुहरू बस्नुहोला। माघे संक्रान्तिको दिन तपाईले गरेको सानोभन्दा सानो कर्मले ठुलो फल प्राप्त हुन्छ। चाहे त्यो तपाईले सकारात्मक काम गरे, राम्रो काम गरे राम्रो फल प्राप्ति हुन्छ, नराम्रो काम गरे नराम्रो फल प्राप्ति हुन्छ। त्यसैले यस दिनमा सकेसम्म बिहान उठेर स्नान गर्ने, सके व्रत बस्ने, नसके पनि चाहिँ अब मिठो सात्विक खानाहरू खाने, घरमा खिचडी पकाउने, हैन, अब तिलका लड्डुहरू बनाउने, गुणको चाहिँ विभिन्न प्रकारहरू बनाउने, मिठाईहरू बनाउने, विभिन्न प्रकार बनाएर आफू पनि खाने, अरूलाई पनि खुवाउने, दिन दुखी गरिब असहायको पनि सहयोग गर्ने, है। त्यसरी चाहिँ यसरी यो दिनलाई चाहिँ मनाउनु होला, अवश्यमेव राम्रो हुनेछ।